के लाग्दैछ भने आजसम्म जतिजनाले भाटा खाए होइन, तर यो पटकको भाटा फरक किसिमको हुने जस्तो मैले देखेँ। अब किनकि यो भाटा खाने, यो भाटा हान्ने लास्ट लास्टतिर नेपाल पुगिसकेको छ। अब यस्तो कुनैले भाटा खान्न पनि पर्दैन र अब यस्तो भाटा हान्न जान पनि पर्दैन जस्तो लाग्छ। त्यही भएर यो पटक को कसले कता कता भाटा खाने मन छ होइन, लास्ट पटक अब भाटा खाँदा हुन्छ। किनकि अब नेपाल यस्तो विकासतिर गइरहेको छ, यस्तो जनचेतनातिर गइरहेको छ, कुनै पनि जनता अब यो समयपछि कुनै सडकमा निस्किने छैनन्। किनकि अब पहिले वर्षौँ पहिलेको जस्तो राजनीतिक अब हुँदैन। जनता सचेत हुनेछन् र आफ्ना नेताहरूलाई, आफ्ना अभिभावकहरूलाई पहिले नै सचेत बनाउँछन्। किनकि यदि सचेत बनाइसकेपछि जनताहरू पनि सुरक्षित, नेताहरू पनि सुरक्षित हुन्छन्।